पिआईको भ्लगलाई हैरान त हैरान रहेछ।
पिआई कलेक्सन भन्नु लाग्थ्यो नि तिमीले। न खानाको भर छ न केही छ, व्यापार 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 भन्छ। माया यो पोका देखेर थाहा पाउनु होला, यसमा पक्कै पनि एक घन्टा सुट त छैन। हेर्नु
चटपटे खाँदै
पिआई कलेक्सनको नाम चल्नु भनेको मेरो बुढीको प्रगतिको कुरा हो। नेपालगञ्ज त आजभोलि ट्रेन्डिङमै छ, कहिले फुलै फुलले भाइरल हुन्छ, कहिले छाता हालेर भाइरल। फाइनली अब को भनेर भन्नु पर्दैन।
भ्याएर अनि चटपटे पानी लिएर जाँदैछौँ।
जहाँ गए पनि चटपटे चटपटे चटपटे।
ल ल
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चैमै सन्चै छौँ। के बोले के। अनि मेरो बुढो चाहिँ आज यस्तो राम्रो राम्रो यस्तो दामी हुनुभएको छ नि। मेरो बुढोलाई गिफ्ट आएको है यो कपडा चाहिँ एकदमै राम्रो छ। आज ईद हो नि त, अनि त्यही भएर चाहिँ
ल सुरुमा चाहिँ कतिपयजना हाम्रो सब्सक्राइबर मुस्लिम हुनुहुन्छ अथवा जोसुकै हुनुहुन्छ, सबैजनालाई चाहिँ अब आज सरकारले नै सरकारी बिदा दिएको छ। हाम्रो नेपाल हजुरहरूलाई थाहा होला, एउटा हाम्रो यस्तो देश नेपाल हो जुन कि अब हाम्रो यहाँ सबै थरीका जात जातिहरू सबै थरीका धर्महरू
आमा
मोटी भन्दैछिस्।
मानिन्छ, सबै थरीका जात जाति सबै थरीका धर्म मानिन्छ। त्यसैले हाम्रो देशलाई बहुदेशीय बहुभाषीय भनेर भन्छ। के के भन्छ म बोल्न जान्दैन। अनि त्यसैको पावन अवसरमा चाहिँ आज चाहिँ हाम्रो सबै मुस्लिम हाम्रो सब्सक्राइबर भाइ दिदी बहिनी दाजुभाइ अङ्कल आन्टी सबैजनालाई हाम्रो पिआई फ्यामिलीको तर्फबाट ह्याप्पी ईद।
ल ह्याप्पी ईद।
अनि त्यसैले चाहिँ अब म फेरि कस्तो छु भन्दाखेरि सबै धर्मलाई रेस्पेक्ट गर्छु मैले। त्यसैले होला मेरो भाइले चाहिँ अब मलाई हिजो यस्तो राम्रो कुर्ता, thanks to my Rizwan भाइ। अब पसल बन्द गर्छ कस्तो
ल ल
पानी पानी खै भयो
ल ल हो के
के उहाँ छ
यो ऊ यो ताल लगाऊ, ताल
के उ यो
ताल लगाउनु पर्छ।
पैसा छ त्यहाँ।
पर्दैन काली
पडोसी गइहाल्छन्।
लकर लगाऊँ के लकर न यो हानिदिउँ के बस्ले तल
जय हो अङ्कल, आगे जय हो, आगे जाए जा।
एउटा दिन त कता कति
एउटा खान्छु।
चाबी साला।
यहाँले चाहिँ एकदमै मिठो चटपटे बनाउनुहुन्छ है। यहाँको चाहिँ मलाई लास्टै मिठो चटपटे लाग्छ।
हाम्रो पसल भन्दा नि हाम्रो पडोसीको चटपटे स्टल फेमस छ। अब चाहिँ नियम राख्ने कि हाम्रोमा कपडा किन्ने आउने मान्छेले यहाँ चटपटे खानै पर्ने।
साथीहरू हामी चाहिँ पुग्न लागिसकेको छौँ। अनि आज चाहिँ भिड छ जस्तो लाग्यो कि मलाई यो नि है। अनि हामीले चाहिँ उ त्यहाँनिर टिकटक बनायौँ झरेर, अनि त्यसपछि यहाँ चाहिँ भिडभाड जस्तो लाग्यो है मलाई चाहिँ।
ल फाइनली मेरो हातमा फोन चाहिँ आइसकेको छ। अहिले चाहिँ हजुर हामी वाटर पार्क आइसकेको छौँ। अनि यता काले आयो कि बुढिया त होइन नि तिमी अलिक राम्रो देखाइन्छु। ल हामी चाहिँ अहिले यहाँ यो छातावाला फेमस छ नेपालगञ्ज त आजभोलि ट्रेन्डिङमै छ, कहिले फुलै फुलले भाइरल हुन्छ, कहिले छाता हालेर भाइरल हुन्छ। आमा जे होस् नेपालगञ्जले मार्केट खाइरहेको छ अहिले चाहिँ। अनि भिड देख्न सक्नुहुन्छ यहाँ यस्तरी यस्तै भिड। काल के भन्छ काल त्यहाँ?
भिडियो भइरहेछ नि,
ऊ त्यहाँबाट मादलहरू खतरनाक बजेर छ। ल अब हिँड फेरि। अनि
हेरौँला के
मलाई चाहिँ पिआई भ्लग अनि पिआई म्यारिड कपाल भनेको थिएन, आजभोलि त पिआई कलेक्सन पिआई कलेक्सन।
कलेक्सन
जे होस् मेरो बुढीले ए आउनु अलिक बिस्तारै आउनु।
के बहर त्यहाँ
अनि आजभोलि जे होस् हाम्रो पिआई कलेक्सनले मार्केट खाएको छ। जे होस् बुढीले प्रगति गरिछिन्, प्रगति गरिछिन् बुढीले।
मादल चलिरहेको रहेछ। हाम्रो कन्टेन्ट भयो, कन्टेन्ट भयो।
ब्याटल हो कि ब्याटल हो कन्टेन्ट।
मोटु
मोटे ओके
काल त्यहाँ आउन
पातलु
कपिराइट चाहिँ लाग्दैन यसमा,
अनि यो ऊ के अरे ल झट्का झट्का यो के
त्यसमा लाग्दैन कपिराइट।
ब्याटल हो के हो? यहाँ त रमाइलो रहेछ यार। उता उता ल आऊ त ल यताबाट यताबाट हेर राम्रोसँग हेर्नु, यताबाट आऊ, यताबाट आऊ।
नि
त्यहाँबाट अलिक भिजिबिलिटी आएन के साथीहरू। ल यताबाट आऊ, यता आऊ। ल अब यहाँनिर उभियौ कताबाट?
त्यसलाई देखिन्न त नि।
ए ल, खास यो केसको लागि हो कि यसो लागि?
खै त बुझेन,
यत्रो हेरेर बुझेन होइन, के अकेजन हो कि के
रमाइलो होला के।
रमाइलो हो? जहिले हुन्छ आजभोलि? ए ल जे होस्, भाइ बाहिर आएको छ। गाउने चाहिँ उता हुँदो रहेछ ब्रदर, चस्मा लाउने ब्रदर।
जाऊ नि त तिमी गएर।
त तिमी जाऊ न नाच्न। खै त ताली बजाएर सपोर्ट गर नि त। कालीले ताली बजाऊ के। कस्तो लाग्यो त?
एकदमै। अनि त्यो हेरेर भ्याएर अनि चटपटे पानी लिएर जाँदैछौँ। यो चटपट देखा त, वाउ।
यहाँ हात दुख्यो।
अनि हामी चाहिँ अब यसरी घुमेर अनि अबि के भयो? Thank you.
बिचमा गएर नाच्नुपर्छ कि? बिचमा गएर नाच्नुपर्छ। एक्लै नाचेको कोही देखेन, मैले देखेँ तर राम्रो नाचेको, बिचमा गएर नाचो।
अनि ओए यो चाहिँ बोर्ड लामो छैन।
उतासम्म जाउँ नि, यतैबाट फर्किनु लागि। हाई भन्नु यता पनि। ल अनि यहाँ चाहिँ हाम्रो सब्सक्राइबर फोटो खिचिदिउँ न, हामीले हाम्रो क्यामेराम्यान। ल अनि हाम्रो भिडियोहरू हेर्नुहुन्छ युट्युब कि टिकटक?
टिकटक
युट्युब हेर्नु न, YouTube PI collection YouTube छ हाम्रो, युट्युब पिआई भ्लग भनेर चाहिँ हेर्नु होला है।
PI collection.
देऊ फोन देऊ। ल हाम्रो फेरि सालाजी फेरि जे होस्,
thank you photo खिचिदिएकोमा।
Thank you. हामीलाई पनि चिन्नुहुन्छ तर आउन लाज मान्नुहुन्छ कि किन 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 लाज चाहिँ किन मान्नुहुन्छ कि? टिकटक बनाउनुहुन्छ अनि टिकटक बनाउने मान्छे लाज मान्नु हुँदैन नि। हेर्न हजुर
लाजवानीको होइन, डर लाग्यो त्यो सुरुपल्ट।
होइन होइन डर होइन, हजुरहरूले गर्दा हामीलाई लाज लाग्छ कि साँच्ची भनेको। अब हामी त जहाँ पनि
होइन, अघि नै देखेको थियो हामीले त्यहाँनिर, तर बनाउन लाज लागिरहेको थियो।
ए त्यस्तो लाज मान्नु, हामी कति भिडियोमा भन्छौँ लाज नमानिदिनु होला भनेर।
खतरा लाग्छ लाज।
आज अर्को एकदमै राम्रो अपलोड भएछ नि प्र्याङ्क हो।
एनी how हेर्छौँ हामी सबै युट्युबमा, टिकटकमा।
thank you. कहाँ बस्नुहुन्छ?
हामी यता चार बहिनी।
चार बहिनी चोक, गणेश मान चोक भन्छ है आजभोलि।
हजुर हजुर।
ल यस्तो क्युट मान्छे नि डराउने हो त नि। ल ल ल कसले पनि बनाइदिने।
हामी हजुर बनाउनु न, आउनु न।
ए ल ल, ए म पनि आउने हो। त्योमा छैन के पैसा नै, यहीँबाट ताने हुन्थेन सागर सरी भनेर। त्यो हाँस लाग्यो मलाई, किन हाँस लाग्यो? म अब हजुरलाई घर गएर भन्छु।
आउन।
ल
हामी देखियो भने रिस परे आइक्यू।
हेलो,
फोटो हेलो फोटो खिच न यहाँबाट खिच्दैन फोटो।
चाहिँ एकदमै एग्रेसिभ हुनुभयो क्या हामीलाई देखेर चाहिँ। अनि
खिच्दिनँ।
अनि अलि नजिक आउनु त, अलि नजिक आउनु त। के हो के हो हजुरको नाम के हो?
म धेरै ठुलो फ्यान हो यहाँहरूको।
अनि यहाँ चाहिँ उहाँ चाहिँ किन आउनुभएको अरे हजुर यहाँ देखिनु भयो भने?
रिसेर हामी भ्लगमा आयौँ भने त दरादर रिसेर अघि नै होइन, फर्स्टमा मैले भन्थेँ उयो पिआई कलेक्सनको मान्छेहरू देखेँ मैले जाम फोटो खिच्न, अनि कोही आएन, अनि म आएछु बल्ल सब दुख्ने
होइन, अनि बोल्न सकिने यस्तो फोटो खिच्ने फोटो खिच्ने भनिरहेको थिएँ। म देख्दै देखेन त, अनि कहाँबाट हुन्छ त?
ल
त्यहाँबाट यस्तो अरू पनि छ, त्यो लाजले बसेछ।
आउनुवाला छ नि त सक्यो
नै होइन होइन, त्यो अघि नै चाहिँ हजुरहरूले कुरा जान अनि बिग फ्यान हो भन, अनि फोटो खिच्न यस्तो हाँसो लाग्यो, म मरिगरि हाँसो क्या आज। ल धेरै माया छ है, thank you.
हजुर सुन्नु न, यो मालती खिच्न दिनु न, अनि हजुर मलाई हालिदिनु न फेसबुकमा।
हजुरको म बिग फ्यान हजुर।
Thank you. ल thank you. दिदीलाई देखेनौ?
हजुरको पसलमा कहिले आउँछु नि हजुर?
आऊ है,
उहाँको मान्छे यहाँसम्म आइसकेको मैले पनि उहाँदेखि त त्यहाँबाट पछि पछि खोज्दै यहाँ म त गइसक्नुभयो क्या भन्थेँ, पछि यहाँ ल्याउनु भयो।
उहाँबाट देख्यो।
ल एकदमै माया छ है।
यति धेरै माया पिआई ब्लगलाई
आमा यो चाहिँ हाम्रो लागि अनि होइन होइन अनि हजुरहरू आउनु भनेको नि हाम्रो लागि ठुलो कुरा हो कि। अनि
यहाँ देखिन्छु गरेँ के
यहाँ देखिन्छु गयो, त्यहाँ देखिन्छु गयो।
होइन सबैजना देखिनु भयो, धेरै माया छ। अनि हजुरहरू आउन लाज मानेपछि अनि हामी कसरी अगाडि बढ्ने त अनि?
तपाईँको पसलमा एक दिन आउँछौँ हामी जसरी भए पनि।
ल thank you, धेरै माया छ। जे होस् यो पिआई कलेक्सनको नाम चल्नु भनेको मेरो बुढीको प्रगतिको कुरा हो। अनि म त्यसपछि एकदमै
फर्स्टमा उहाँको हेरेको हामीले पनि, तपाईँले त चिनेकै थिएन पहिला उहाँले, अनि बल्ल तपाईँले चिनेको बुढा भनेर हाल्नुभयो थियो, त्यही भएर।
बेइज्जत भयो। पुरा बेइज्जत गरिदियो।
सब तिमीहरू देखेको सबै काटिदिन्छु म अहिले। मजाक गरेँ।
मेरो एडिट गर्ने म आउँछ।
अनि नानीलाई पनि हेलो हेलो गर, thank you. सबैजनालाई धेरै माया छ।
अनि ल अब छुटिनु पर्ने हुन्छ, हामी पनि जाने होला। धेरै धेरै माया चाहिँ हाम्रो हजुरहरूलाई, जति हजुरहरू हामीलाई देखेर खुसी हुनुभएको छ नि त्योभन्दा बढी चाहिँ हामी खुसी भएको छौँ, किनभने चाहिँ अब यो हामीले अब शब्दमै भन्न सकेन।
फेरि पनि बिग
Thank you. ल ल ल ल ल ल आफ्नो बुढीले पनि ल ल ल फेरि ल ल फेरि ल ल फेरि
मेरो राम्रोसँग भएन, मेरो भएन राम्रो।
यस्तो बिचरा सबैले सँगै गरौँ न।
ल ल फेरि ल ल सबैले ल सबैले सँगै या ल हस् ल हस् हामी जान्छौँ।
ल ल
आऊ बुढी आऊ आऊ ल बाई है। ए हाम्रो त यहाँ अलिक चटपटे खाँदैछ नि यिनले।
माया गरिदिनु होला पिआई कलेक्सनलाई, गइदिनु होला एकचोटि कपडा एकछिन।
आमामामा ल ल अब हाम्रो 100K subscriber पुग्दैछ नि, सबैले गएर घर आफ्नो मम्मी बाबा जसको जसको फोन छ हो।
हामीले त गरिसकेका छौँ सब्सक्राइब।
ल ठिक छ धेरै।
डेली हेर्छौँ कि तपाईँको, नहेरेको त दिनै हुन्न, वजनभित्र छिरी छिरी खाना खाँदा।
ल खाना खाँदा अब त्यस्तो पिटेको भिडियो आउँदा नराम्रो लाग्छ होला है।
कस्तो मार खानुहुन्छ।
साथीहरू, दिदीले चाहिँ चटपटे खाँदै जहाँ गए पनि चटपटे चटपटे चटपटे
छैन कि काली
म नि यति कर गर्छु नि टिकटक बनाऊँ भनेर, सबभन्दा टिकटकदेखि चिन्नुहुन्छ धेरै, टिकटक बनाउनै मान्दैनन् क्या।
चटपटे खान्छौँ है त। खानुहोस् पिरो पिरो।
फाइनली साथीहरू अब चाहिँ हामी घर जाँदैछौँ। सबै रमाइलो भयो जे होस्, मतलब के फ्रेस हुन आएको थियौँ नि त, कति दिन भएको थियो नि त नघुमेको हो कि नै।
तिमीले अस्तिबाट मलाई लैजाऊ भन्थ्यौ त, त्यही भएर आज लिएर आएको।
त्यही भएर आजकल चाहिँ एकदमै रमाइलो रहेछ है जे होस्।
हुन त यिनले आफै आजभोलि कतै जान मानिनु, किनभने चाहिँ पसल छ यिनको, अब पसल सम्हाल्नु पऱ्यो साउनी, अब 3-4 घन्टा वेस्ट हुनु भनेकै कति पैसा वेस्ट हुनु बराबर हो कि।
आज चाहिँ तपाईँले यता देखाउनु, आज चाहिँ तपाईँले यो टी सर्टमा यस्तै ह्यान्सी देखिरहेको छु म।
अन्त गएर कति
यो टी सर्ट चाहिँ मेरो भेनाले गिफ्ट दिनुभएको, भेना देखा देखा। आज ईदको दिन भेनाले गिफ्ट दिनुभएको।
ह्यान्सी दिएको छ नि जोस्।
ईदको दिन किन दिन भएको कठै कठै।
कठे नभन त।
अनि अरूभन्दा पनि एउटा व्यापारी भइसकेपछि कतै गएर मैले कति पैसा खर्च गरेर खाएँ के गरेँ भनेर त्यो भर पर्दैन कि, त्यो टाइममा चाहिँ मेरो कति पैसा खर्च भयो त्यो ठाउँमा चाहिँ, अनि मेरो कति पैसाको व्यापार चोपट भयो भन्ने कुरा।
हो त्यो त हो।
ल फाइनली अब को भनेर भन्नु पर्दैन,
हेलो,
OP in the chat अनि बिग साउट आउट है।
एकदम खुसी लाग्यो
अनि ल के भन्न
ल ब्रदरलाई एकदम भेटेर मलाई नि एकदम खुसी लाग्यो। हाम्रो ब्रदरको पिआई ब्लग
अरूभन्दा नि आमा कस्तो रहेको, अरूभन्दा नि के भन्न चाहन्छु भने चाहिँ अब नेपालगञ्जको मान्छेले बाइकहरू हुन्छ नि, अब कतिपयले
हेरिरह किन्नु पर्यो, बेच्नु पर्यो, बनाउनु पर्यो भने सम्पर्क गरिदिनु होला। अनि यहाँहरूको नि
एक्सचेन्ज गरिदिनु पर्यो, मजाले सबै हुन्छ। अब मैले धेरै बोल्न सकिनँ है।
खुसी लाग्यो ब्रदरलाई भेटेर एकदम खुसी लाग्यो।
ल ह्याप्पी ईद।
कहाँ बस्नुहुन्छ?
हामी यहीँ राजा हो बस्नुहुन्छ।
ल माया छ यार ब्रदरलाई,
ल माया छ, बिग साउट आउट सुप्रिम भ्लगलाई है।
खुसी लाग्यो एकदम।
ल ल ल ग्याङ
ग्याङ ग्याङ माया छ।
पिआईको ब्लगलाई हैरान त हैरान रहेछ।
पिआई कलेक्सन भन्न लाग्थ्यो नि तिमीले, आफूले पसल गर्न लागेको थियो त पिआई कलेक्सन बाइक मुखमा के भन्नु नि।
यति यति मतलब के नसोचेको ऊ भइरहेको छ नि त, त्यही भएर खुसी लाग्छ के।
Thank you.
एउटा टिकटक बनाऊ है।
हुन्छ फेरि अब चाहिँ हामी घर फर्किँदैछौँ, किनकि अब राति पनि भइसक्यो होइन। मम्मीले मार्नुहुन्छ थाहा पायो भने, मम्मी उहाँ दाङ दाङ भयो नि त। हामी यसरी घुमेछौँ, मतलब के मतलब लास्टै बोर भएर घुम्न आएको थियौँ नि त हामी। अनि आज ठ्याक्कै ईद पनि परेको थियो, अनि त्यसपछि मेरो भाइ पनि यता छ। मेरो भाइलाई अहिले राम्रो नमान्नुहोस् है, केही छैन, तर एक दिन राम्रो बनाउने योग्यको यो हुनेछ, त्यसको लागि चिन्ता नमान्नु होला भन्न चाहन्छु म चाहिँ। नबोले केही फरक पर्दैन के, बोल्ने टाइम आइहाल्छ जसको पनि। यो चाहिन्न, यो एक दिन चाहिन्न भन्छ नि, त्यही मान्छे चाहिन्छ कि एक दिन। यति कुरा याद गर्नु होला हजुरहरूले पनि भन्न चाहन्छु म चाहिँ है त।
मैले कडा दियो त बुढी।
नै मलाई चित्त दुखेको कुराहरू चाहिँ मलाई प्याचपुच भन्न मन लाग्छ कि, किनकि म त्यही भएर त छुच्ची छु सबैको नजरमा, छुच्ची पनि छु, तर अलिकता मलाई फेरि जसको पनि टिठ लाग्छ कि खै किन किन। अनि अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू। चित्त नबुझेको कुरा चाहिँ मैले भनिदिएको हो, त्यस्तो अन्यथा नसोचिदिनु होला। अनि अब चाहिँ हामी जाँदैछौँ, भिडभाड पनि छ। अब म एकैचोटि घर गएर बोल्छु है।
हजुरलाई अघि नै भन्थेँ नि त, व्यापारी भइसकेपछि एकैछिन बन्द गर्नु भनेको व्यापारकै चौपट हो। अब आएर हेर्नु त यहाँ न खानाको भर छ न केही छ, व्यापार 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 भनेर यहाँ दुब्लाएर खक्रक्कै भइएछ। अहिले एकैछिन आएर उतादेखि लाइभ बसेको हेर्नु त यहाँ माया, हेर्नु त माया, हेर्नु त माया। यो पोका देखेर थाहा पाउनु होला यसमा पक्कै पनि एक घन्टा सुट त छैन। हेर्नु त माया, हेर्नु त माया, हेर्नु त माया। ओ my God, एकैछिन लाइभ बस्दा यति धेरै माया दिनुहुन्छ, सोचेको पनि थिएनौँ।
एकैछिनलाई बसेको माया
र आज वाटर पार्कमा पनि धेरै माया पाएको छौँ, हो किन भन त काली, हो किन?
अब ईदवाला ल्याऊ।
आज वाटर पार्कमा कति माया पायौँ हामीले।
धेरै खुसी लाग्यो।
अनि अब यस्तो गर्दा फेरि घुम्न जान मन लाग्छ त यत्रो देख्दा।
किन लाग्दैन?
ल कति जतिको व्यापार एक घन्टामा तिमीले कति जतिको व्यापार गर्यो होला त? नभन, ठ्याक्कै ठ्याक्कै औँलाले देखाउन इसाराले।
पैसा भन्दा ठुलो केही पनि छैन जस्तो लाग्छ।
ल देखाउनु कति जतिको व्यापार गर्यो भर्खरै।
अब त्यो किन भन्ने हो र? त्यस्तो भन्यो भने त फेरि फेन्टै हुनुला।
आमामामा, फेरि एटिट्युड त ढुक्कै छ। अनि हामीले अब यो भर्खरै हालेको युट्युबमा हेर्दै हुनुहुन्छ नि, यो चाहिँ नयाँ वर्षको स्पेसल लागि यति राम्रो कपडा हामीले जम्मा 1600 यो सबै यही हो, यो सबै यही हो।
अहिले सब यहीँ कट्यो, सब यहीँ।
एक दुईवटा कट सेट होला बुढीले लगाएको यो वाला, अरू चाहिँ सबै यही वाला हो। यति राम्रो मान्नुभयो, किनभनेपछि जसले कपडा चिन्नुहुन्छ त्यसले पिआई कलेक्सनबाट अर्डर गर्नुहुन्छ। यति सस्तोमा कोही पनि आन्न भनेर मान्छेहरूले भन्नुहुन्छ। अब यहाँ अर्को पनि प्याक गर्दैछिन्। ओ my God, कुन ठाउँ? वीरगन्ज। ए वीरगन्ज जाँदैछ, thank you, वीरगन्जलाई माया छ। अनि अर्को कुरा हजुरहरूलाई आज कस्तो लाग्यो? अब चाहिँ हामी खाना खान जाँदैछौँ। अब हजुरहरूलाई सोच्नुभयो होला अहिलेसम्म खाना पाकेको छैन, साँच्चीकै हो खाना पाकेको छैन, मम्मी चाहिँ दाङ हुनुहुन्छ। र अब हामी चाहिँ बाहिर खाना खान जाँदैछौँ। बाहिर भन्नाले चाहिँ आज अब भ्याइएन टाइम पनि, अब बुढी पनि एकदमै थाकेकी छिन्, अनि अब खाना पकाउन पनि भ्याइन्न, त्यसैले बरु जाने ठिक्कको ठाउँमा सस्तो मस्तो खाना खाएर आउने। अनि आज चाहिँ मेरो अनि बुढीले आज मलाई नास्ता पनि डिनर पनि गराउँदैछिन्, अनि जे होस् बुढीले।
आज मम्मी पनि हुनुहुन्न कि, त्यही भएर गाह्रो भयो। कसले? हुन्छ।
अनि अब चाहिँ हामी बाहिर खाना खान जान्छौँ, त्यो पनि हजुरलाई देखाउँछौँ। ल अब चाहिँ साल अनि फोनिक्स छ भात नि, भात छ, अनि फोनिक्सले भात चाहिँ यतै खान्छ।
भात
अब अहिले पनि यहाँ 2 पिस चाहियो भनेर अर्डर आइसकेको छ। ल अब एकछिन चाहिँ हामी फेरि पनि बिजनेसमा लाग्छौँ। हाम्रो फेरि लाइभ बन्द भयो भनेर हाम्रो बिजनेस बन्द भयो नसोच्नु ल। हजुरले एनी how वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, भिडियो कल गर्न सक्नुहुन्छ, सबैले हजुरहरूले रिस्पोन्स पाउनुहुनेछ। र फेरि पनि आजभोलि पिआई भ्लग भन्दा पिआई कलेक्सन भनेर चिन्नुहुन्छ। यो हाम्रो पिआई कलेक्सन चाहिँ ब्रान्ड भएको छ है, आजभोलि एकदमै ब्रान्ड भएको छ। र अब यहीँ चाहिँ पिआई भ्लगको ब्रान्ड टाँस्नको लागि चाहिँ तोते बोले के तोते बोले, यस्तै पिआई कलेक्सन ब्रान्ड भएको छ। यस्तै यहाँ माथि चाहिँ एउटा प्ले बटन राखेर पिआई भ्लग पनि ब्रान्ड हुनुपर्छ भन्ने युट्युब फ्यामिलीलाई मैले भन्न चाहेँ। अनि कतिको एक्साइटेड छौ त?
धेरै छिटो छिटो मलाई गाह्रो भयो के भोक लागेर।
किन ट्वाल्ल परेछौ कि माया तिमी?
छिटो बन्द गर अब।
नाटकै छ। ल ल साथीहरू अब उतै भेटौँला है।
अब त साथीहरू अब चाहिँ रात पनि पर्यो, हामी चाहिँ खाना खान जान लागेको छौँ। यहाँ चाहिँ भेनाले बाइक चलाउँदै हुनुहुन्छ केटिएम, यहाँ चाहिँ दिदीले स्कुटी चलाउँदै हाँसेको हेर्नु न। मलाई चाहिँ यहाँ पहाडमाथि चढे जस्तो भएछ साथी।
फाइनली साथीहरू हामी चाहिँ यहाँ खाना खान आएको छौँ, किनकि अब ढिलो भयो नि त आज, कता कता गयौँ के के गऱ्यौँ, मम्मी पनि हुनुहुन्थेन, अनि त्यही भएर अनि खाना पकाउने टाइम पनि भएन, लाइभ बस्दा गाह्रो भएर ढिलो भइगयो।
आन्टी बजैले दही उयो कपालिदिनु भयो रहेछ।
अनि
आन्टी।
दिपाले भात कसरी हालिदिनु भएको होला? खाऊ खाऊ।
कति माया लाग्दैछ कि हिँड्ने नि।
अनि हजुरहरूले मलाई चिन्नु भएको छैन भने हुन्छ, अब हाम्रो मम्मीले छोरी जस्तै बनाएर हाम्रोमा चाहिँ काम गर्छिन् उनले, अनि पढ्छिन् पनि। अब भन्नुभयो होला यो अहिले एक महिना बिदा भएर मात्रै आएकी हुने नि, नत्र स्कुल जान्छन् है। फेरि हजुरहरूले नेगेटिभ सोच्नु होला। दिपा खुसी छौ किन हामीसँग आउँदा? खुसी छौ?
कस्तो लाग्छ हामी?
राम्रो।
अब चाहिँ खानुपर्छ है।
ल खाऊ खाऊ। खै मलाई बिर्स्यो नि बिहार गर्ने।
ल यो खाऊ न।
नाइ म भेज खाँदिनँ नि बाबा।
ल त।